ईस्वी सन् 2026 साल तपाईँ वृषभ राशि हुने जनहरूको लागि के कति सफलता प्राप्त गर्न सकिने वर्ष रहनेछ, कुन कुन क्षेत्रहरूमा सजिलै सफलता पाउन सकिनेछ र ती कुन क्षेत्रहरू हुन् जहाँ तपाईले धेरै सङ्घर्ष गर्नुपर्नेछ, भागदौड धेरै गर्नुपर्नेछ र व्यर्थको यात्राहरू हुन सक्नेछन्। वृषभ राशिको 2026 सालको वार्षिक ग्रह गोचर अनुसार ग्रहहरूले आर्थिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा, व्यापार व्यवसाय र करियरको क्षेत्रमा प्रभाव पार्न सक्ने देखिएको छ। तसर्थ वर्षभरिको सम्पूर्ण चर्चा हुनेछ। साथै 2026 सालको प्रत्येक 12 महिनाहरूको बारेमा पनि चर्चा हुनेछ ताकि तपाईको लागि आगामी कार्ययोजना बनाउनमा सजिलो हुनेछ। म हुँ राजु पराजुली। हाम्रो च्यानलमा जोडिनु भएकोमा हार्दिक स्वागत गर्दछु। हाम्रो च्यानलमा नयाँ जोडिनु भएको छ र अझै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइकसँगै सब्सक्राइब गर्न नभुल्नुहोला। हामीहरू यो च्यानलमा सम्पूर्ण ज्योतिष सम्बन्धित भिडियोहरू लिएर उपस्थित हुने गर्छौँ। वृषभ राशिको लागि यो 2026 सालको वार्षिक ग्रह गोचर अनुसार शनि 11औं भावमा गोचरमा रहनेछन्। राहुको दशम कर्म स्थानमा, केतुको चतुर्थ भावमा र बृहस्पति देव जुन 1 तारिकसम्म द्वितीय स्थानमा र जुन 2 तारिकदेखि तृतीय स्थानमा गोचरमा रहनेछन्। वृषभ राशि हुने स्त्री पुरुष जति पनि जनहरू हुनुहुन्छ यो 2026 सालमा आर्थिक, पारिवारिक, व्यवसाय, शैक्षिक क्षेत्र, प्रेम तथा स्वास्थ्यको क्षेत्रमा महत्त्वपूर्ण परिवर्तनहरू भएको तपाईले महसुस गर्नुहुनेछ। 2026 साल तपाईको लागि आर्थिक रूपमा प्रगतिशील हुने ग्रहको अवस्थाले देखिन्छ। शनि दशम कर्मभावको स्वामी भएर 11औं लाभ स्थानमा गोचरमा रहने हुँदा कुनै जागिर वा कामको सुरुवात हुन सक्छ र स्थिर आम्दानीका स्रोतहरूको विस्तार हुनेछ। बृहस्पति पनि लाभ भावको स्वामी भएर द्वितीय धन भावमा रहनाले धन सञ्चयमा वृद्धि हुनेछ। व्यापारिक लगानी लाभदायक सिद्ध हुनेछन्। यदि पारिवारिक बिजनेस अर्थात् पुर्ख्यौली पेसा गर्दै हुनुहुन्छ भने अझ बढी मुनाफा लिन सफल हुनुहुनेछ। आम्दानीमा वृद्धि हुनेछन्। राहुको दशम भावमा रहनाले आकस्मिक रूपमा ठूलो धन लाभ हुन सक्नेछ, तर अनावश्यक रूपमा खर्च पनि बन्न सक्छ। साथै केतुको चतुर्थ भावमा उपस्थितिले घर जग्गा वा पारिवारिक सम्बन्ध अथवा पारिवारिक सम्पत्तिसँग सम्बन्धित खर्च बढ्न सक्ने देखिन्छ। त्यसैले आर्थिक निर्णयहरू गर्दा सोच विचार गरेर मात्र गर्नुहोला। तर आर्थिक स्थिति भने तपाईको बलियो नै रहनेछ। धनको कमीले कुनै काम रोकिनु पर्ने अवस्था भने आउने छैन। तपाईको लागि पारिवारिक जीवनको बारेमा भन्नुपर्दा पारिवारिक वातावरण सुखमय नै रहनेछ, सुख शान्ति रहनेछ। इष्टमित्र, कुटुम्ब, दाजुभाइसँगको सम्बन्ध राम्रो रहनेछ। परिवारमा सदस्यको सङ्ख्या थपिन सक्छ। सन्तान प्राप्ति हुने वा वैवाहिक बन्धनमा जोडिन सकिने योग रहेको छ। तर चतुर्थ स्थानमा केतु ग्रहको प्रभाव रहने हुँदा घरायसी जीवनमा हल्का तनाव दिन्छ कि भन्ने देखिन्छ। खास गरी आमाको स्वास्थ्यको कारणले या सम्पत्ति सम्बन्धी विवादले हुन सक्छ। तर वर्षको अन्त्यसम्ममा पारिवारिक जीवनमा सकारात्मक सुधारहरू हुँदै जानेछन्। 2026 सालमा वृषभ राशिको लागि पेसा, व्यवसाय र नोकरीको क्षेत्रमा सकारात्मक रहनेछ। राहु दशम भावमा रहेकाले करियरमा अनपेक्षित परिवर्तनहरू हुन सक्छन्। साथै नयाँ अवसरहरू प्राप्त हुनेछन्। तर ध्यानपूर्वक निर्णय लिनुहोला। बृहस्पतिको दशम स्थानमा दृष्टि र 11औं लाभ स्थानमा शनिको उपस्थितिले व्यापारमा राम्रो वृद्धि हुनेछ, जसबाट राम्रो मुनाफा आर्जन हुनेछ। सहकर्मी तथा उच्च पदस्थ व्यक्तिहरूको सहयोग मिल्नाले प्रगति गर्न सहज हुनेछ। व्यवसायीहरूका लागि नयाँ लगानीका अवसरहरू खुल्न सक्ने बलियो सम्भावना ग्रहहरूको अवस्थाले देखिन्छ। विद्यार्थीहरूको लागि शिक्षा प्राप्ति तथा ज्ञान आर्जनको क्षेत्रमा यो वर्ष बौद्धिक क्षेत्रमा रहेका व्यक्तिहरूलाई सफलता मिल्नेछ। उच्च शिक्षाको लागि अवसरहरू प्राप्त हुनेछन्। विशेष गरी विदेश अध्ययन गर्न जान चाहनेहरूको लागि अवसर मिल्नेछन्। तर प्रतियोगी परीक्षामा सफलता पाउन भने अलि कडा मेहनत अवश्य गर्नुहोला। शनि भाग्य तथा कर्मभावको स्वामी भएर लाभ स्थानमा रहेर पञ्चम भावमा दृष्टि दिने हुँदा फलस्वरूप सन्तान पक्षबाट सन्तोषजनक नै रहनेछ। सन्तानलाई सफलता मिल्नेछ। विशेष गरी शैक्षिक तथा व्यावसायिक क्षेत्रमा तथा गर्भधारण सम्बन्धित विषयमा भने यो वर्ष विशेष ध्यान दिनु जरुरी छ। शनिको दृष्टि परेको समयमा गर्भधारण गर्नु त्यति उपयुक्त मानिँदैन। आफ्नो व्यक्तिगत जन्म कुण्डली हेराएर मात्र उचित परामर्श उपयुक्त हुनेछ, उचित हुनेछ। प्रेम तथा वैवाहिक जीवन यो वर्ष तपाईको लागि सकारात्मक रहने देखिन्छ। वैवाहिक सम्बन्धमा सुमधुर आउनेछ।
प्रेम सम्बन्धमा स्थायित्व आउनेछ, तर कार्यक्षेत्रको व्यस्तताले प्रेम वा वैवाहिक जीवनमा समय दिन नसकिने सम्भावना पनि बनेको छ। त्यही कारण घरायसी तनावको असर वैवाहिक जीवनमा पर्न सक्छ। ख्याल गर्नुहोला। वैवाहिक सम्बन्धलाई सुमधुर बनाउने प्रयास गर्नुहोला। घर परिवारलाई पनि समय दिनुहोला। स्वास्थ्य अवस्था सकारात्मक नै रहने देखिन्छ। केतु चौथो भावमा रहेकाले मानसिक तनाव वा छाती फोक्सो सम्बन्धी समस्या देखिन सक्छ। विशेष गरी घरमा वृद्ध मातापिताको स्वास्थ्यको ख्याल राख्नुहोला। बृहस्पति दोस्रो भावमा रहेकाले खानपिनमा ख्याल गर्न सके व्यक्तिगत स्वास्थ्य भने तपाईँको राम्रै रहनेछ। यो 2026 सालको ग्रह गोचरको प्रभावलाई हेर्दा वृषभ राशिको लागि यो वर्ष सफलता, स्थायित्व र नयाँ अवसरहरू ल्याउने, आर्थिक स्थिरता र आम्दानीमा वृद्धि हुने वर्षको रूपमा रहनेछ। करियर र व्यापारमा नयाँ अवसरहरू मिल्नाले आम्दानीमा वृद्धि हुनेछन्, मुनाफामा वृद्धि हुनेछ। गीत, सङ्गीत, कला आदिको क्षेत्रमा विशेष सफलता पाउन सकिनेछ र प्रेम र वैवाहिक जीवनमा सफलता मिल्नेछ। तर तपाईँले यो वर्ष सावधानी अपनाउनु पर्ने पक्षहरू पनि छन्, जस्तै राहुको दशम कर्म स्थानमा प्रभाव रहने हुँदा कर्मभन्दा पनि फलको बढी लोभ जाग्न सक्छ। त्यसैले शक्तिको दुरुपयोगको सम्भावना बनाउँछ। लक्ष्य प्राप्त गर्न नैतिकता उल्लङ्घन गर्ने स्थिति आउन सक्छ। यसबारेमा भने विशेष ध्यान दिनुहोला। नीति नियम, कानुन र सामाजिक मान मर्यादाको ख्याल गरेर कर्मक्षेत्रमा इमान्दारिता देखाउनुहोला। तपाईँको लागि सफलताको वर्ष रहनेछ। यो सफलताको वर्ष रहन सक्नेछ यो 2026 साल। यो वर्ष आत्मनिर्भरता, धैर्य र रणनीतिक सोच आवश्यक पर्नेछ। शनि 11औं लाभ स्थानमा रहेकाले दीर्घकालीन फाइदाको लागि मेहनत गर्नुपर्नेछ, तर सफलता भने तपाईँको लागि 100% मिल्ने वर्ष यो 2026 साल रहेको अवस्था छ। अब यो वर्षको सबै 12 महिनाहरू तपाईँको लागि कति सहज र सफलताले भरिएको हुन सक्नेछ त? 2026 सालको जनवरीदेखि दिसम्बरसम्मको सबै 12 महिनाको बारेमा संक्षिप्त राशिफल प्रस्तुत गर्न गइरहेको छु। दिसम्बर 2025 को 15 दिसम्बरदेखि 2026 को 14 जनवरीसम्मको समय तपाईँको स्वास्थ्यको लागि अलि सजग रहनुपर्नेछ। तपाईँको स्वास्थ्यमा केही तलमाथि हुन सक्छ, जस्तै खानपिनमा, आहार विहारमा ध्यान दिनुहोला। पुस महिना खास गरी तपाईँको लागि स्वास्थ्यको कारणले राम्रो देखिएन। 15 जनवरीदेखि 14 फरवरी बीचको समय तपाईँको दौडधुप धेरै गर्नुपर्ने देखिन्छ, तर भाग्यले भने साथ दिनेछ। पहिलाका अधुरा कामहरू, कार्यहरूलाई समापन गर्न सक्नुहुनेछ, सम्पन्नहरू हुनेछन्। खास गरी यो माघ महिना तपाईँको लागि भाग्यले साथ दिनेछ। दौडधुप धेरै गर्नु परे पनि कामहरू पनि बन्नेछन्। 15 फरवरीदेखि 15 अप्रेलसम्मको समय तपाईँको लागि राम्रो समय रहनेछ। कारोबारमा वृद्धि हुनेछ, नोकरीमा तरक्की मिल्नेछ, कार्यक्षेत्रमा तपाईँको मान बढ्नेछ, प्रशंसा हुनेछ। राजनीतिक क्षेत्रमा पनि सफलता मिल्ने समय रहेको छ। अकस्मात धनको प्राप्ति हुनेछ। गडे फसेका धन भए 15 फरवरीदेखि 15 अप्रेल बीचको समयमा उठाउने प्रयास गर्नुहोला। खास गरी जेठ महिना तपाईँको लागि गडे फसेका धनहरू छन् भने उठाउने प्रयास गर्नुहोला। ती रकमहरू हात लागि हुन सक्नेछन्। यो अवधि तपाईँको लागि चौतर्फी लाभ मिल्ने समय रहनेछ। विशेष गरी विशेष व्यक्तिहरूको सहयोग जुट्नाले अधुरा र अपुरा कामहरू धेरै बनाउन तपाईँ सफल हुनुहुनेछ। धेरै कामहरू बन्नाले मन प्रसन्न हुनेछ। तपाईँको लागि वैशाख र जेठ महिना अति शुभ महिना रहेको देखियो। 16 अप्रेलदेखि 15 मई बीचको समय तपाईँको लागि खर्च बन्न सक्ने देखिन्छ। अनावश्यक ठाउँमा खर्च गर्नुपर्ने बाध्यात्मक परिस्थिति आउन सक्नेछ। यो अवधिमा ऋण लेनदेनको कारोबार नगर्नुहोला, नत्र तपाईँको आर्थिक नोक्सानी हुन सक्नेछ, ऋण लाग्न सक्नेछ, अरूले ठगी बेइमानी गर्न सक्नेछन्। अलि सजग हुनुहोला। 16 अप्रेलदेखि 15 मईको बीचमा तपाईँको लागि समय त्यति उपयुक्त देखिएन, अलि सतर्कता अपनाउनुहोला। 16 मईदेखि 15 जुन बीचको समय पनि तपाईँको लागि राम्रो रहनेछ। तपाईँको मान सम्मान र स्वाभिमानमा वृद्धि हुनेछ। समाजमा तपाईँको इज्जत बढ्नेछ, तर यो अवधिमा तपाईँका रिस र क्रोध बढ्न सक्ने देखिन्छ। तपाईँमा तपाईँको अहङ्कार पनि बढ्न सक्छ, जसको कारण अरूले तपाईँलाई आलोचित गर्न सक्नेछन्, अरूले आलोचना गर्न सक्नेछन्। आफ्नै जित गर्नुभन्दा पनि घर परिवारमा सबैको राय सुझावलाई पनि मनन गरेर अघि बढ्नुहोला। रिस र क्रोधलाई भने तपाईँले नियन्त्रण गर्नुहोला, कन्ट्रोल गर्नुहोला। 15 जुनदेखि 15 जुलाई बीचको समयमा तपाईँले आफ्नो बोलीमा धेरै संयम अपनाउनु पर्नेछ। तपाईँको बोलीकै कारण लाभ या हानि हुन सक्नेछ। आफन्त तथा परिवार आर्थिकको कारणले सम्बन्धमा उतार चढाव हुन सक्छ, खर्च बढ्न सक्छ। परिश्रम अनुसारको धन कमाउन अलि गाह्रो हुनेछ। आर्थिक कारोबार गर्दा अलि चनाखो हुनुहोला।
नत्र तपाईले विश्वास गरेकाले बोली फेर्न सक्नेछन्, धोका दिन सक्नेछन् अथवा बेइमानी गर्न सक्दछन्। अलि सजग रहनुहोला। खास गरी 15 जुनदेखि 15 जुलाईसम्मको समय तपाईको लागि उपयुक्त देखिएन। 16 जुलाईदेखि 15 अगस्त बीचको समय भने तपाईको लागि उत्तम समय रहनेछ। शुभ र सफलता मिल्ने समय रहनेछ। तपाई जुन क्षेत्रमा पनि जोडिएर काम गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ अथवा नोकरी गर्नुहुन्छ, त्यो क्षेत्रमा सन्तोषजनक उपलब्धि हात पार्न सकिनेछ। तपाईको आत्मबल बढ्नेछ, जोस र हिम्मत बढ्नेछ। आँटेका धेरै कामहरू बन्नाले मनमा थप ऊर्जा थपिनेछ। रमाइला यात्राहरू हुनेछन्। तर भाइ बहिनीसँगको सम्बन्धमा केही उतार चढाव हुन सक्ने देखिएकाले भाइ बहिनीसँगको सम्बन्धलाई सुधारेर अघि बढ्नुहोला। 16 अगस्तदेखि 15 सेप्टेम्बर बीचको समय पनि तपाईको लागि केही चिन्ता बन्न सक्ने देखिन्छ। चल अचल सम्पत्तिमा विवाद हुन सक्नेछ। घरायसी कामको लागि खर्च बन्न सक्छ। साँध सन्धियारमा विवाद हुन सक्छ तथा आमाको स्वास्थ्यलाई लिएर अलि चिन्ता थपिन सक्छ कि भन्ने देखिएको छ। त्यही कारणले मन अशान्त रहन सक्छ। तपाईको पछाडि कुरा काट्नेहरू पनि सक्रिय रहनेछन् यो महिना, त्यसैले अलि संयम अपनाउनुहोला। 16 सेप्टेम्बरदेखि 15 अक्टोबर बीचको समय पनि सन्तानको कारण चिन्ता बन्न सक्ने देखिन्छ। तर विद्यार्थीहरूलाई भने प्रतिस्पर्धी परीक्षामा सफलता मिल्नेछ, इन्टरभ्यू आदिमा सफलता मिल्नेछ। अक्टोबर 16देखि नोभेम्बर 15 बीचको समय पनि तपाईको विजय हुने समय रहेको छ। ऋण, रोग, शत्रु बाधाबाट मुक्ति, मुद्दा मामिलामा तपाईकै जित हुनेछ। प्रतिस्पर्धीहरूलाई हराउन सकिनेछ, शत्रुमाथि विजय पाइनेछ। नोकरी र करियरमा उन्नति र सफलता मिल्नेछ। यो महिना तपाईको लागि चौतर्फी सकारात्मक र शुभ महिना रहनेछ। खास गरी अक्टोबर 16देखि नोभेम्बर 15 को बीचको यो समय तपाईको लागि अति उत्तम समय रहेको देखियो। 16 नोभेम्बरदेखि 15 दिसम्बर बीचको समय पनि तपाईको व्यापारमा केही मन्दी हुने देखिन्छ। सोचे जस्तो मुनाफा कमाउन अलि सकस हुनेछ। साझेदारीमा गरिएका काम पनि खासै प्रगति भएको देखिने छैन। साथै पति पत्नी बीच दाम्पत्य जीवनमा पनि मनमुटावको स्थिति हुन सक्ने देखिन्छ। बोली वचनमा अलि संयम अपनाउनुहोला। दाम्पत्य जीवनलाई सुमधुर बनाउने कोसिस गर्नुहोला। दर्शकबिन, यो थियो 2026 सालको वर्षभरिको वृषभ राशिफल। अरू कुनै जानकारी लिनु परेमा कमेन्टमा अवश्य लेख्नुहोला। आफ्नो व्यक्तिगतको बारेमा जान्न चाहनुहुन्छ भने कमेन्टमा जन्ममिति, तिथि सबै लेखेर प्रश्नसहित लेख्नुहोला। हामी तपाईँको चिना हेरेर तपाईँको बारेमा, तपाईँको व्यक्तिगत जीवनको बारेमा यथार्थ जानकारी दिने नै छौँ।